दाजु, प्रसाद दाजु,
सेवा मेरो भाइ दर्शन
कता जाँदै हुनुहुन्छ आज पदमार्ग?
माथि उसमा के भन्छ
औ प्रसादजीहरू पो ल है, ल ल ल।
सन्तोष कञ्चनजङ्घा।
हामी पनि आज भिजिट गर्दैौँ भनेर हिँडेको।
सन्तोष कहिले नदेखेँ। नमस्कार है सन्तोष।
नमस्कार। कता अनि तपाईँहरू भिजिटिङ हो?
होइन, यहाँ माथि कञ्चनजङ्घामा त्यो एउटा काम हुन्छ कि यो इन्डियन एक्सले त्यो पाएको छ कि यसको मुहान चाहिँ माथि सार्ने कुरा छ कि
के को?
के भन्नुभयो?
यो मिनी हाइड्रो पावर सरकारले एउटा चाहिँ बुढोलाई दिएको छ कि अनि माथि त्यो तर्क छ, यसको मुहान सार्ने भएर चाहिँ माथि
ए ए ए ए
हजुर हजुर
मुहान हेरेको हामी चाहिँ।
ए त्यसलाई सार माथि कता सार्ने?
यो माथि दुई तफलाको दोभान छ कि माथि माथि सारेर चाहिँ त्यसको अर्को प्रेस बनाएर चाहिँ
हजुर।
ए
मिनी हाइड्रो पावर चलाएर स्कुल कलेज अध्ययन केन्द्र बनाउने प्लानिङ हो कि।
ए ल ल, राम्रो राम्रो राम्रो।
कति निक्लेको छ हौ दाइ यहाँबाट विद्युत हाइड्रो पावरबाट?
विद्युत यसको एक्ज्याक्ट कति हर्जमा निस्केछ भने तपाईँलाई थाहा छ, पोहोर हामीले ट्रायल गरेर बालिसकेको नि त। Welcome ट्रस्टलाई र अनि श्रम संस्कृति पार्कमा बत्ती बाल्ने चाहिँ पुग्ने र खास गरेर चाहिँ अब हाइड्रोबाट चाहिँ पानीहरू चाहिँ कसरी बिजुली उत्पादन हुन्छ भन्ने कुरा स्कुल कलेजहरूलाई चाहिँ त्यहाँनिर अवलोकनको लागि क्या,
हजुर, यो जस तपाईँहरूले नयाँ एउटा दिनु खोज्नु भयो है, आफ्नै देशमा पनि अब उत्पादन गर्न सकिन्छ है बिजुली हामीले पानीबाट भनेर।
अवलोकन यस्तै सेम ठुल्ठुलो नदी खोलाबाट नै सेम निकाल्ने सिस्टम चाहिँ त्यही हो, तर सानोबाट चाहिँ कसरी एउटै हो क्या त्यो कसरी सिस्टम हुँदो रहेछ, कसरी घुमेर चाहिँ पानीले करेन्ट उत्पादन गर्छ भन्ने चाहिँ त्यो एउटा अध्ययनको रूपमा पनि हामीले चाहिँ अहिले यो बनाउँदै गरेको हो।
हजुर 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 हजुर
अब त्यहाँ हाम्रो मेयर साम्पाङसँग त्यो नगरकोटमा हामी काम गर्दै थियौँ। त्यहाँनिर उहाँले फोन गर्नुभयो, तर अब हामी सँगै चाहिँ सुतेपछि दुईजना सँगै सुत्यो भने खुट्टाले लाग्छ। अब धरानमा कुन ठुलो कुरा हो र? कहिले हामी सँगै काम गर्छौँ, कहिले के हुन्छ, लफडा सानोतिनो हुन्छ। मैले अहिले गरेका धरानका मेयरहरूको साम्पाङले गरेका कामहरू 15औँपल्ट त मेरो टोली आफै सहभागी भएको मान्छे हो नि त। म त अझै सहकार्य गरेर जाउँ।
हजुर
त्यतिखेर चाहिँ अब साम्पाङ मेयरसँगको त्यो कुरामा चाहिँ पछिल्लो समयमा प्रसादजीसँग हामी जोडेकै थियौँ। मैले यसमा ठट्यौली गरेँ, किनभने धरान बनाउने सन्दर्भमा तपाईँ हामी काँधमा काँध हातमा हात मिलाएर जानुपर्छ भावी दिनहरूमा।
हजुर हजुर
र उहाँलाई मैले ठट्यौली रूपमा भने, उहाँले पनि उत्तर त दिनुभयो होइन, तर
होइन, मैले तपाईँले पनि कुरा फेरि वास्तव भन्दा त्यो हामी श्रम अभियानमा मैले श्रमदाता कम, म श्रम लिडर हो होइन।
हजुर
हो
त्यतिखेर मैले उहाँसँग प्रत्येक शुक्रबार फोन गर्थेँ, कति श्रमदाता हुन्छ, गाडी कति लाग्छ भन्ने कुरा उहाँसँग म सहकार्य गरेको व्यक्ति हो। त्यो यहाँनिर कोही शत्रु अघि भन्नु पनि एउटा बिस्तारै खुट्टा लाग्छ होइन, त्यो कुरालाई मान्छ
हजुर
खुट्टाले हानिस् भन्नु हुँदैन,
हजुर
त्यो हो होइन। तपाईँहरूको बिचको मेयर साहबसँग तपाईँहरूको के भयो त्यो कुरालाई तपाईँको इस्यु हो होइन, म भनेको निष्पक्ष
हजुर
त्यसलाई इस्यु पनि लिन्न म, किनभने धरान बनाउने सन्दर्भमा धरान
तरिकाले त्यो भएर चाहिँ प्रत्येक मान्छेले राम्रो काम गरेछ भने साथ सपोर्ट भइ पनि रहेको छ होइन।
हजुर हजुर हजुर
तर फेरि यो पनि हो, भेट्नु ठुलो कुरा होइन, सर्भिस सरसँग सन्तोषसँग मेरो भेट्नु ठुलो कुरा हुँदैन होइन। Coming together is not everything, coming together केही पनि होइन, तर वर्किङ टुगेदर क्या, साथ दिनु ठुलो कुरा हुन्छ क्या लङ यात्रासम्म।
हो
कतिपय साथीहरू हुन्छ नि त, मैले यतिखेर यतिसम्म सघाएँ होइन नि त, यात्रा गर्नु ठुलो कुरा हो नि त होइन। सँगै भेट भयो, दोबाटोमा भेट हुन्छ, एकछिन हाइलो गर्छ, त्यसको यात्रा कहाँसम्म चाहिँ गरिन्छ त, त्यो ठुलो कुरा म चाहिँ राख्छु।
हजुर हजुर हजुर। प्रसाद दाइ, तपाईँले मेरो अन्तिम प्रश्न।
होइन, एउटा कुरा मैले जोडिहाल्छु तपाईँसँग, तपाईँको कुरा म जोडिहाल्छु।
त्यो छ मेरो, त्यो छ है मेरो चाहिँ।
यहाँ तपाईँलाई मैले भन्नु पनि जरुरत थियो, साथीहरूलाई भन्नु जरुरत थियो। यसैको जगमा फेरि श्रम संस्कृति पार्क बनेको हो।
हजुर हजुर।
यो बजेटको जगमा श्रम संस्कृति पार्क बाटो देखाउने भनेको चाहिँ युवा नेता चाहिँ हाम्रा आदरणीय व्यक्तित्व चाहिँ सुदन किराँतीको ले बाटो देखाएर श्रम संस्कृति बनेको हो भनेर यो पदमार्गले त देखाइसक्यो त। त्यसो भएको कारणले गर्दा यो पनि माओवादीको भिजन अन्तर्गत बनेको छ।
श्रम संस्कृति पार्क भन्दा यो पहिले बनेको हो र सर?
अर्को कुरा हो त, होइन त, किन हो त, त्यसकै आधारमा श्रम संस्कृति पार्क बन्यो। त्यसो भएको कारणले धरानका मेयरलाई मैले कम आँकेको त होइन, उहाँको पनि भिजन छ, उहाँ पनि चाहिँ जुझारु केही गर्न खोज्नुहुन्छ, तर जग चाहिँ वास्तवमा युवा नेता चाहिँ सुदन किराँतीले हाल्नुभएको बजेटको जगमा यो श्रम संस्कृति पार्क बनेको छ। त्यसो भएको कारणले मेयरको भिजन सुदन किराँती, हाम्रा माननीय सुदन किराँती भोजपुरका माननीय हुनुहुन्छ, उहाँ पर्यटन नागरिक उद्यान मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर मजाले हाल्नुभयो। त्यसैले मेयरको भिजन कि मेयरको भिजन भनेर दिक्क नलाउनुहोस् पत्रकारज्यू।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सूचना मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी पदमार्ग भिजिट गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको होइन सर?
होइन, यो तल श्रम संस्कृति पार्क बनेको, यो जुन पदमार्ग बनेको छ चाहिँ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, उहाँ चाहिँ मन्त्री हुँदाखेरि उहाँले 40 लाख यो पदमार्गमा छुट्याइदिनु भयो।
हजुर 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 हजुर
त्यसो भएको कारणले यो चाहिँ त्यो पदमार्ग ठ्याक्कै यो श्रम संस्कृति पार्क यता छ नि, यो धरानका मेयरहरूको सामथाङले गर्नुभएको धेरैवटा कामहरूमध्येको एउटा उदाहरणीय काम हो।
हजुर
त्यसको जग चाहिँ फेरि यो श्रम संस्कृति पार्क, यो पदमार्ग हो, यो मुन्दुम मार्ग हो।
हजुर हजुर
मुन्दुम पनि भन्छन् कि चाहिँ राईहरूले, यसलाई लिम्बूहरूले मुन्दुम मार्ग भन्छ, तर ट्रेल मार्ग हो।
हजुर
त्यो चाहिँ त्यो जग चाहिँ वास्तवमा धरानको श्रम संस्कृति पार्कको जग भनेको यो गोरेटो बाटो हो, यो साँगुरीगढी
हजुर। तर यो त पटक पटक आएको छ अरे नि पैसा है यहाँ।
हो। यहाँ हेर्नु न, अन्नपूर्ण पार्क भनेर लेखाएर छ यहाँनिर, श्रम संस्कृति पार्कभित्र यही ट्रेल अन्तर्गत यहाँ गर्नुभएको छ।
दर्शक वृन्द, दामी श्रम संस्कृति पार्क अन्नपूर्ण थियो त। हजुर दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै बोट बिरुवाहरू पनि लगाउनु भएको छ श्रमदाताहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ आज यसो भिजिटमा गइरहेको छौँ। अब यहाँ आउनुहुने हामी जो प्रसाद दाईलाई पनि बोलाउन चाहन्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार है दाजु, प्रसाद दाजु,
सेवा मेरो भाइ दर्शन
कता जाँदै हुनुहुन्छ आज पदमार्ग?
माथि उसमा के भन्छ
औ प्रसादजीहरू पो ल है, ल ल ल
सन्तोष कञ्चनजङ्घा।
हामी पनि आज भिजिट गर्दैौँ भनेर हिँडेको।
सन्तोष कहिले नदेखेँ। नमस्कार है सन्तोष।
ल नमस्कार। कता अनि तपाईँहरू भिजिटिङ हो?
होइन, यहाँ माथि कञ्चनजङ्घामा त्यो एउटा काम हुन्छ कि यो इन्डियन एक्सले त्यो पाएको छ कि यसको मुहान चाहिँ माथि सार्ने कुरा छ कि
के को?
के भन्नुभयो?
यो मिनी हाइड्रो पावर
ए ए ए ए
बुढोलाई दिएको छ कि अनि माथि तर्क छ, यसको मुहान सार्ने भएर चाहिँ माथि मुहान हिँडेको हामी चाहिँ।
हजुर हजुर
ए त्यसलाई सार माथि कता सार्ने?
यो माथि दुईवटा खोलाको दोभान छ कि माथि माथि सारेर चाहिँ त्यसको अलिकति फ्रेस बनाएर चाहिँ
हजुर
ए
मिनी हाइड्रो पावर चलाएर स्कुल कलेज अध्ययन केन्द्र बनाउने प्लानिङ हो कि।
ए ल ल, राम्रो राम्रो राम्रो, गफ गर्दै जाउँ न, गफ गर्दै।
ल हिँड्नु।
त्यो एउटा साथीहरू पनि आउँदैछन्, इन्जिनियर पनि आउँदैछ।
ए
हजुर हजुर।
तर्क दाइ त हाम्रो इन्जिनियर हो नि त।
ए हाम्रो तर्क मगर।
त्यो बिचमा टर्बाइन निकालेको छ नि, हावा टर्बाइन त्यो बिचमा गर्ने त्यो।
अँ अँ हो।
अनि यो पहिला फोहोर उसले चालु गरेको नि त, तर्क रहेछ नि।
ए हाम्रो चाहिँ हाम्रो तर्क मगर हाम्रो सङ्घीय सांसदबाट उठ्नु भएको थियो नि पहिला।
हो हो हो, त्यो त राम्रो उ रहेछ नि त, इन्जिनियर पनि
ए ल ल, इन्जिनियर हुँदो रहेछ।
यो के भन्छ यो के भन्छ नि,
प्रसाद दाई, अनि यो त बहुत परिवर्तन भएछ है।
तपाईँ हामीले गरेको हो होइन, परिवर्तन हुनु पनि पर्थ्यो होइन सन्तोष।
त्यही त।
होइन, हुनुपर्छ नि जीवन यो परिवार।
जीवन मरेर जान्छ होइन, उमेर नानी 9 महिना कोखमा बसिन्छ, जन्मिन्छ, बामे सरिन्छ, उठेर हिँडिन्छ, कुदिन्छ, फेरि मरिन्छ, त्यस्तै त होइन।
हजुर हजुर हजुर।
अब त्यस्तै त नि जीवन।
कति किलोमिटर छ दाइ यहाँनिर खास?
यो एरिया यो हामीले संस्कृत पद मार्ग तपाईँको होला 800 किलोमिटर होला, मा पिच सधैँ छैन चुरीबासम्म
हजुर, पदमार्ग। हजुर, पुरै बनिसकेको छैन है।
फाइनल बनिसकेको छ नि त। वरिपरि अलिक उ पनि लाग्नु, यसको उ पनि लागेको छैन होइन।
हजुर हजुर
अहिले त्यो माथि भएको छ, ढलाई मात्रै भएको छ, अलि माथि सार्ने प्लानिङ छ।
हजुर। अहिले यो भत्केर सार्ने कुरा गर्नुभयो होला है।
यो भत्केर अलिक तल त्यो पाइप चाहिँ डिफेक्ट भएको छ।
हजुर
यो त यसको ट्याङ्की सर्ने होइन, त्यो पानीको त्यो हाइड्रो पावर निकाल्ने जो पाइपको त्यो मुहान छ नि, त्यो चाहिँ माथि सार्ने प्लानिङ हो।
हजुर हजुर हजुर। कति निक्लेको छ हौ दाइ यहाँबाट विद्युत हाइड्रो पावरबाट?
विद्युत यसको एक्ज्याक्ट कति हर्जमा निस्केछ भने तपाईँलाई थाहा छ, पोहोर हामीले ट्रायल गरेर बालिसकेको नि त। Welcome ट्रस्टलाई र अनि श्रम संस्कृति पार्कमा बत्ती बाल्ने चाहिँ पुग्ने र खास गरेर त्यो चाहिँ अब हाइड्रोबाट चाहिँ पानीले कसरी बिजुली उत्पादन हुन्छ भन्ने कुरा स्कुल कलेजहरूलाई चाहिँ त्यहाँनिर अवलोकनको लागि क्या,
हजुर हजुर। यो जस तपाईँहरूले नयाँ एउटा दिनु खोज्नु भएको है, आफ्नै देशमा पनि अब उत्पादन गर्न सकिन्छ है बिजुली हामीले पानीबाट भनेर।
अवलोकन यस्तै सेम ठुल्ठुलो नदी खोलाबाट नै सेम निकाल्ने सिस्टम चाहिँ त्यही हो, तर सानोबाट चाहिँ कसरी एउटै हो क्या त्यो, कसरी सिस्टम हुँदो रहेछ, कसरी घुमेर चाहिँ पानीले करेन्ट उत्पादन गर्छ भन्ने चाहिँ त्यो एउटा अध्ययनको रूपमा पनि हामीले चाहिँ अहिले यो बनाउँदै गरेको हो।
हजुर हजुर हजुर।
तर पोहोरै हामीले चाहिँ सक्सेस गऱ्यौँ, तर त्यसलाई फेरि रिमेन्टेनेन्सलाई चाहिँ इन्डियन गोर्खाजहरूलाई चाहिँ मेयर साहबले चाहिँ जिम्मेवारी दिएको छ। अहिले हप्ता 2 हप्ता भयो काम सुरु गरेको
दाइ यहाँ पानी झरीमा है तपाईँहरूले श्रमदान गरियो यो जोगाउनु भएको थियो?
हो। यो पुरै अब यो यता पुरै हाल्थ्यो होइन, रमदान यहाँ पुरा एउटा पार्क पनि थियो, यो बर्खा खोलाले क्षति पुऱ्यायो।
हजुर हजुर हजुर
त्यो खोला बाढी आँधी हुरी बतास नेचुरल उनीहरूको नियम हो, आउँछ जान्छ होइन।
हजुर हजुर
यो कसैलाई मानवलाई क्षति पुऱ्याउँछ, यसलाई रुवाउँछु दुःखी बनाउँछु भनेर आएको हुँदैन नि त।
हजुर हजुर
तर मान्छे हो, आफूले चाहिँ यसबाट कसरी बस्ने, सेफ्टी प्रिकसन कसरी गर्ने होइन, त्यसरी हो नि त।
हजुर हजुर
अब 5-6 तला बिल्डिङ घर बनाइन्छ, भुइँचालो आउँछ, लडाउँछ, किचेर मार्छ, हामी कराई गर्छु। तर भुइँचालोले त त्यो तेरो 5 तला बिल्डिङ लडाउँछु भनेर त आएको होइन नि त, होइन र?
हजुर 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 हजुर
अब खोला खोला डिलमा हामी घर बनाइन्छ, बाढी पहिरो आएर लान्छ, रुई रुई कराई हुन्छ त।
हजुर
फेरि त्यो 5 तला बिल्डिङ खोलाको डिलमा बस्ने साथीलाई पनि भनेको होइन है, एउटा मतलब प्रकृतिसँग मैले जोडेर कुरा गरेको क्या।
हजुर हजुर हजुर। दाइ यो वास्तवमा भन्नुभयो त फलफुलै फलफुल अहिले त है जङ्गलैभरि यसो।
अब हेर्नुहोस् न, तपाईँलाई आउनुहोस् न यार, सालपा सिलिङलाई साह्रै आज म यता गीत पनि जोड्नु पऱ्यो।
हजुर म खासै यता आएको छैन, अस्ति एकचोटि आएँ उपमेयरज्यूहरू भेटेर।
आज म अचानक तपाईँसँग भेट्नु नि खास।
होइन म त तपाईँहरूसँग हिँड्ने खालको मान्छे नै हो अब, तर टाइमिङ नै मिल्दैन।
अब हेर्नु
तपाईँसँग बेसार फ्याक्ट्री साबुन फ्याक्ट्री पनि जाने मेरो धोको थियो।
तपाईँ बेसार फेट यहाँ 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 हेर्नु न, यहाँ फलेको हेर्नु नि, यहाँनिर 2 वर्ष हुन आँट्यो फलेको। यो त कति छ त मास्टर, कति बाटोभरि भेट्नुहुन्छ, पाकेको पनि भेट्नुहुन्छ होइन, फलेको छ नि हेर्नु न।
हजुर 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 एकदम।
यस्तो वन जङ्गल नासेर पुरै जङ्गल फाडेर पहिला त यहाँनिर दाउरा लान्थे होइन, दाउरा लाने त हुन त आफ्नो बाध्यता हो होइन, जलधार हो नि त यो, चल्दो जलधार हो।
हजुर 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 हजुर।
रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश भनेको त हेर्नुहोस् न
दाइ वास्तवमा भन्नुपर्दा म एउटा प्रश्न तपाईँलाई दिन्छु, त्यो जलधार क्षेत्रमा चाहिँ होइन अब धेरै त्यहाँनिर घरहरू बनाएर चाहिँ अब पानी चाहिँ कम भयो भन्ने यत्रो 35 लाख जति बिरुवा रोपेको चाहिँ किन देख्दैन ती साथीहरूले?
होइन। यस्तो नि, जानी सुतेको मान्छे, जो मान्छे सुतेको हुन्छ नि ऊ मस्त निन्द्रामा छ भने पनि उसलाई उठाउन सजिलो हुन्छ, तर जानी जानी सुतिदियो भने चाहिँ उठाउन सकिँदैन क्या त्यो खास।
हजुर हजुर। होइन एकदम।
जानी जानी सुत्यो भने कि त्यो उसले चाहिँ जानी जानी सुतिदिएको त्यो बाहना गरेर सुत्यो भने चाहिँ उठाउन सकिँदैन, त्यस्तै हो सेम।
हजुर होइन परिवर्तन त भएकै हो नि यति।
अब तपाईँलाई आज सालपा सिलगढी मिडिया तपाईँ रिपोर्टिङ गर्नुहुन्छ नि, यो स्टार्टिङ भयो तल आरो धरानमा हेर्नु न, यो पदमार्ग जाने यहाँनिर तपाईँको धौलागिरी होइन, हातेमालो, यता माथितिर घमाइलो होइन, माथि सङ्कल्प, यति बिरुवा पछि अस्ति हामी बिरुवा गोड्नु पनि आउँछौँ होइन, यति छ यति छ होइन, अब भनेर साथी छैन।
हजुर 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 हजुर
त्यही त भने नि, जहाँ बुझ पचाएर सुतेकोलाई उठाउन साह्रो छ, तर 25 लाख 35 लाख जति नै रोपे पनि उसले रोपेको देख्दैन, त्यो हो खास।
हजुर हजुर हजुर। कहाँसम्म जानुहुन्छ तपाईँ?
म यहाँ माथि यसको मुहान छ, यो मान्छेमा जान्छु
जाउँ न त दाइ अलिकति माथिसम्म। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ श्रमदान बाटो यति धेरै रोपिएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै यहाँनिर अहिले चाहिँ हुन्छ भने अम्बकहरू अब जङ्गलैभरि फलिरहेको छ होइन दाजु?
हो नि। अब गरेँ अरूभन्दा पनि हामी सज्जलाहरू चाहिँ बचाएको कि नभए यहाँनिर पुरै फडानी हुन्थ्यो, बाथरुम टोइलेट गरेको हुन्थ्यो, पिक्थ्यो, खाना आउँथ्यो, नुहाउँथे होइन।
हजुर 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 हजुर
यो बोट बिरुवा त हामीले 20-25 लाख रोप्यो रोप्यो होइन 3 वर्षमा।
हजुर हजुर
यसमा यहाँनिर फाल्तु गाई बस्तु चराउने, भेडा बाख्रा चराउने बन्द गर्यो। हुन त त्यो एउटा कसै घरलाई होइन बिचरा काम गरी खाने लागि समस्या त भयो होला, तर इम्पोर्टेन्ट पानी हो नि त।
हजुर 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 एकदम।
दुध बिना हुन्छ होइन, खाना बिना 24 घन्टा 72 घन्टा 2-3 दिन बाँचेर त पानी बिना त बाँच्न सकिँदैन नि त होइन र?
हजुर दाइ अलिकति अब तपाईँलाई मैले सर चाहिँ भनेन किनभने तपाईँ हामी जिल्लावासी भएको हिसाबले, तर तपाईँले यति धेरै यो हुन्छ नि मेयर हर्क साम्पाङको टिममा तपाईँ जति काम गर्ने व्यक्ति त मैले देखिनँ हौ।
दाजुभाइ हामी, म त के भन्दा नि अब त्यो तपाईँको मूल्याङ्कन हो सर्वजित सर होइन, त्यो मान्छेहरूले पनि मूल्याङ्कन गरे हो।
हजुर हजुर।
अब म चाहिँ मेन्टल र फिजिकल रूपमा दुइटै म चाहिँ एकदमै will power राख्छु
होइन 3.5 वर्ष भइसक्यो नि त तपाईँ त लागेको।
हो। डेफिनेटली धेरै अब धरानमा अहिलेसम्म अभियान चलेको प्रत्येक पाइला पाइलामा मैले फिजिकल रूपमा
हजुर हेर्नु त दाइ बानाना पनि दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् जङ्गलभरि।
हेर्नु न, बनाना फलेर हेर्नु माथिको पाकेको जग्गा माथि पाइलो हेर्नुहोस् न, यस हेर्नु न यो रोपेको त्यसमा त हेर्नु न, यो 2-3 वर्षभित्र हेर्नु न यो अम्बक फलेको बिरुवा हेर्नु न, यो चाहिँ कञ्चनजङ्घा क्षेत्र हो यो।
हजुर हजुर हजुर। दाइ एउटा तपाईँलाई अलिकति प्रश्न गर्न चाहन्छु, तपाईँ त देशभक्ति हो, अब आर्मीमा पनि रिटायर भइसक्नु भएको मान्छे, आफ्नो लागि त अब लाइफभरि पुग्ने कमाउनु भएको छ, तपाईँ राजनीतिमा आउने कतिको सम्भावना छ?
हजुर हो, समयले मान म अघि भन्छ नि, म राजनीतिको पोलिटिकल स्टुडेन्ट होइन, राजनीति शास्त्रमा डिग्रीहरूको प्रसाद रह्यो। म भोलि समयले माग्यो भने किन आउँदैन, राजनीति बिनाको मान्छे हुँदैन।
होइन मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भने नि, हर्क साम्पाङज्यूको टिमभित्र चाहिँ हर्क साम्पाङ साङ्गे सांसदमा गयो भने चाहिँ तला चाहिँ उठ्ने मान्छे छैन भन्छ क्या पार्टीका साथीहरूले।
हजुर, हर्क साम्पाङ अहिले त एउटा मान्छे भएन, सिद्धान्त भयो नि त।
हजुर हजुर
हर्क साम्पाङ जस्तो उसको सिद्धान्त चल्ने त लाखौँ हजारौँ नेपालभरि अहिले युवा होइन हरू होइन, युवा भनेको महिला पुरुष सबै आउँछ होइन, ऊ भइसक्यो नि त।
हजुर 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 हजुर। होइन पार्टी खोलेपछि त मिसन 84मा त तपाईँहरूको त धरानमा त 20वटामा अध्यक्ष त उठाउनु पऱ्यो नि त, अब केन्द्रमा जानु पऱ्यो होला,
अब 84 आउनु अझै हाम्रो छ होइन, अब 18-19 महिना छ
अब प्रदेशबाट पनि कडा दुईवटा अब जानु पऱ्यो होला, के छ त्यसको चाहिँ तपाईँहरूको?
हो। हाम्रो भास्ट रूपमा एक्सर्साइज भइरहेछ होइन, ग्रास लेभलबाट सुरु भइरहेछ होइन।
हजुर हजुर हजुर
भोलिमा हामी सङ्घीयतिर जाँदाखेरि डेफिनेटली हाम्रो एकदम संरचना तलबाटै हुनेछ।
हजुर हजुर हजुर
अब स्थानीयदेखि लिएर प्रदेश सङ्घीय संसद त डेफिनेटली। अब अहिले
होइन, हाम्रोमा प्रत्यक्ष कार्यकारी सिस्टम छैन। अहिले पनि त मेयर साम्पाङज्यूलाई अलिकति त्यहाँ कार्यपालिकाको बैठकमा पार्टीका साथीहरूले पेलेकै देखिन्छ नि त, त्यही भएर पार्टी त अवश्य चाहियो।
पार्टी हुँदा पनि नहुँदा पनि अब समय नीतिले ऐन कानुन अनुसार चल्नै पर्छ।
हजुर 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 हजुर
त्यो जति ठुलो पार्टी किन नहोस् होइन, मेयरको साम्पाङ नै नहुँदा अर्कै मेयर हुँदा पनि त्यो उहाँहरूमा भाचा भाच एउटा आगो पनि त होइन, अग्लो पनि बल्दैन, त्यस्तै मात्रै भएको
हजुर, नठोसी बल्दैन। होइन, तपाईँलाई उदाहरणको लागि मेरो अस्ति कार्यपालिकाको बैठक अब हुन्छ नि, एमालेको साथीहरूले बहिष्कारै गर्नुभयो।
भनिदिउँ म।
अब काङ्ग्रेस होइन, अनि स्वतन्त्र मेयर साम्पाङज्यू अनि अब माओवादीले त साथ दिएकै हो नि त, त्यहाँ त बहुमत पुगेन नि त।
अब हेर्दै गर्नु, केही दिनपछि बहुमत पुग्छ, हेर्दै गर्नु होइन। यो शनिबारभित्र,
हजुर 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 हजुर, पास त गर्नैपर्छ। अब त ढिलो भइसक्यो, सेलरी पाएको छैन होला, एक दुई महिना भइसक्यो।
यो शनिबारभित्र फाइनल डिसिजन हुन्छ। मेयर साहब पनि आज आएपछि त्यो अब एमालेको साथीहरूभित्र पनि केही छ होइन।
हजुर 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 हजुर,
अब यो शनिबारभित्र चाहिँ जहाँसम्म धरान नगरले चाहिँ बजेट पाउँछ र हामीले जनताले भित्र निहालिरहेछौँ, तपाईँहरूको त ड्रामा चल्दैन।
पाउँछ।
जहाँ कोही म त भन्छु नि, म त स्थानीय सरकार भनेको नि मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्ष लिएर जो एउटा वडाको सदस्य छ नि उहाँले स्थानीय सरकार भन्छु।
जे भने पनि असहयोग चाहिँ देखिन्छ होइन प्रत्यक्ष रूपमा। हजुर हजुर
र हामीले जनताले निहालिरहेछौँ, भित्रबाट निहालिरहेछौँ, तपाईँहरूको ड्रामा, तपाईँको एक आपसको बहाना, एक आपसको एक कुराको अर्कोमा टाउकोमा थोपर्ने त्यो काम नगर्नु।
हजुर हजुर
तपाईँले मैले भन्छु नि त, यहाँनिर जो पनि तपाईँहरू हुन्छ माथिको अर्डर पालन गर्नुभएको छ कि होइन, माथिको अर्डर पनि तपाईँले कस्तो खालको दिएको छ, भोलि त्यो माथिको हुन्छ नि त संस्थामा, पार्टीमा, कुनै सेनामा, पुलिसमा, कुनै पनि सङ्घ संस्थामा त सामाजिक संस्था होस्, पार्टी होस्, सेना पुलिसको संस्था होस्, सिनियर जुनियर सिनियरिटी जुनियरिटी त हुन्छ नि त।
हजुर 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 हजुर, माथिबाट थ्रेट आउँछ। हजुर हजुर हजुर
त्यो तपाईँले माथिकोले कस्तो अर्डर दिइरहेछ, तपाईँले पतन जनताले पतन त हुँदैन त्यो अर्डर मान्दाखेरि, त्यो हुकुम मान्दाखेरि, त्यो पनि तपाईँ फिल्टर गरेर हुकुम मान्नु होला।
हजुर हजुर हजुर
भोलिको दिनमा तपाईँलाई पनि त्यो एउटा आफू त्यो स्थानीय आफ्नो जनतासँग मुख देखाउन लायक पनि नहोला भन्न पनि चाहन्छु।
हजुर हजुर दाइ, अब अलिकति म काठमाडौँतिर जोड्न चाहन्छु। यसपालि मेयरहरूको साम्पाङज्यूको क्रेज हेर्दा त होइन, अब पार्टी त खतरै बन्ने भयो।
पार्टी खतरा बन्छ बन्दैन त्यो भोलि भविष्यले निर्णय गर्छ होइन। तर मान्छे एकैचोटि हौसिनु हुँदैन।
त्यहाँ हेर्नु त जनताहरू कति, काठमाडौँमा जनताहरू उतार्नु त गाह्रो छ त।
काठमाडौँमा भनेको
पेट्रोल खर्च लगाइदिनु पऱ्यो, पैसा दिनु पऱ्यो, मासु भात दिनु पऱ्यो, पार्टीकाहरूले त्यही त गरिरहेछ।
काठमाडौँमा भनेको
एउटा युवा निकाल्नुमा थोरैमा नि 3000 4000 खर्च गर्नुपर्छ।
77 जिल्लाको त्यहाँनिर मान्छे बस्छ। मेरो तर्फबाट चाहिँ त्यो मासलाई म खासै त्यति लिँदिनँ, किनभने काठमाडौँमा त्यति मात्र होइन नि, राष्ट्रिय पत्रकार मात्रै आएर हुँदैन।
हजुर, ठुलो लिनुहुन्न। राष्ट्रिय पत्रकारहरू सबै आउनु भएको थियो राष्ट्रिय लेभलको।
राष्ट्रिय पत्रकारसम्म जनमास, त्यहाँको स्थानीयहरू, त्यहाँको रैथाने भन्छ, त्यहाँको पक्कै मूलवासी भनौँ न, त्यहीँ बसोबास गर्ने सबै त्यहाँ समेटेको हुनुपर्छ होइन।
हजुर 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 हजुर
त्यति भनेर मेयरको सामु हिजो गएर त्यति केही साथीहरूले वेलकमले म चाहिँ खासै उ छुइनँ, तर जो सोचेभन्दा राम्रो भएको एउटा वास्तवमा एउटा राष्ट्रिय मिडिया एयरपोर्टमा पुग्नु भन्ने कुरा होइन।
हजुर,
मन्त्रीहरू अहिले
जनताहरूले त भन्नु थाल्नुभयो कि समानुपातिकमा चाहिँ हर्क साम्पाङलाई नै भोट जान्छ होला देशैभरिबाट भन्दैछ क्या।
समानुपातिक न एभ्रिथिङ न, समानुपातिकले नै सब चिज हुँदैन।
प्रत्यक्षमा नि तपाईँहरूको त्यति धेरै दम्बो राख्नुहुन्छ
प्रत्यक्ष समानुपातिकमा जानु भने त एउटा आशीर्वाद टिका लगाए जस्तो भयो त, त्यो हामीले बुझेको छौँ।
होइन? आशीर्वादले टिका लाए जस्तो त हो कि दाइ, तर सांसद भवनमा समानुपातिकको पनि अर्को पनि सांसद त एकजना एकजना नै गर्ने हो नि त, कि तलमाथि त हुँदैन नि त।
फेरि पनि समानुपातिकबाट गएको सांसदको खास टेबल ढ्यापढ्याप गर्ने मात्रै हो, म त्यो बुझ्छु as a political student.
तर राजनीति गर्दाखेरि दुवै पाटो बराबरी आए त तपाईँहरूको अलिक शक्ति ठुलो बन्थ्यो नि भन्नेले मैले यो प्रश्न राखेको।
अब फर्स्ट एक्सर्साइज हो होइन, एमाले कङ्ग्रेस जो पनि माओवादी जो पनि छ, माओवादी होइन 30 वर्ष भयो होला अहिले होइन, उमा आएको यो देशमा राजनीतिक धारमा आएको।
हजुर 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 हजुर। अब एमालेमा अर्थमन्त्रीहरू कतिचोटि समानुपातिकबाट भएर खाइसक्यो।
एमाले कङ्ग्रेसहरू भन्ने कुरा 50-60 वर्ष पहिला, अब उनीहरू त अब
तपाईँले अलिकति ढ्याप ढ्यापै भन्नुभयो, तपाईँलाई म एउटा अलिकति प्रश्न गर्न चाहन्छु। अहिलेको आर्जु भाउजू पनि त समानुपातिकबाट हो नि त, परराष्ट्र मन्त्री भनेको सानो पावर हो, विदेशी कूटनीतिसँग मिलाउने हो।
होइन उहाँलाई जसरी पनि बन्नु छ क्या, कहीँबाट के भएर नि सट्टा हानेर भोटै इलेक्सनै हारेको मान्छे नि मन्त्री छ नि त यार। त्यो चिजलाई त चिर्नुलाई, त्यो चिजलाई त हामी ब्रेकआउट गर्नुलाई हामी आएको हो त,
हजुर हजुर, दलीय व्यवस्थामा चाहिँ ढ्याप ढ्याप नभन्नु, सबैको उत्तिकै पहुँच हुन्छ।
त्यो त हुन्छ त्यो, तर
तपाईँ जतिको अब राजनीति शास्त्रबाट डिग्री गरेको त अलिकति विश्लेषण गर्दा त्यसरी गर्नु पर्यो होला नि त।
होइन त्यो मैले भन्नु खोजेको के छ भने समानुपातिकबाट जाँदाखेरि इलेक्सन भोटमा प्रत्यक्ष जनताले भोटमै नजितिनु पनि त्यहाँ गएको हुन्छ नि त समानुपातिकमा, त्यो भएर उसको खास त्यति पहुँच रहँदैन क्या, जनताको चाहना मन पराएर चाहिँ माथि पठाएको हुन्छ नि त केन्द्रमा।
हजुर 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 हजुर,
तर ध्यापे भन्दामा त्यसलाई नर्थ नलिनु होइन, तर जति काम दिन्छ त्यो, तर कतिखेर कलर फेर्छ, छेपारेर कलर फेर्छ नि, घर यतापट्टि जाने कतापट्टि हुन्छ नि, प्रायः त्यो गठबन्धन हुन्छ नि, गठबन्धनमा चाहिँ सबसे खतरा र त्यो चाहिँ एकदमै खतरा खेल उहाँको चाहिँ रोल बन्छ क्या त्यो।
सरकार बनाउँदाखेरि काम दिन्छ, गन्तीमा आउँछ। हजुर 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 हजुर
त्यो भएर चाहिँ मलाई ढ्याप ढ्यापको कुरा गरेको। यता पनि हान्छ ढ्याप ढ्याप, उता पनि ढ्याप ढ्याप हान्दै भने सक्यो नि त।
हजुर
आज तपाईँको ढ्याप ढ्याप हान्दैछ, भोलि मेरो त्यो ढ्याप ढ्याप हानिदिन्छ।
हजुर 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 हजुर
सामान्य त्यो हो कि भन्नु न। त्यो भएर चाहिँ मैले त्यो कुरा गरेको, त्यसलाई अनर्थ लिनु हुँदैन, वास्तविक कुरा त्यो पनि हुन्छ, त्यस्तो हुन्छ।
हजुर। अलिकति बढौँ न त्यहाँ उँभो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यत्रो श्रमदानबाट चाहिँ अब यो धरानै परिवर्तन भयो नि होइन त? कि सोच्नु भएको थियो तपाईँले कहिले?
धरान परिवर्तनको सिलसिलामा छ, सिलसिलामा हामीले बाटो देखाएको छ होइन।
हजुर
किनभने हामी काम खुद गर्छौँ, काम गराउँछौँ, काम गर्ने प्रेरणा दिन्छौँ क्या।
हजुर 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 हजुर
तिनवटा चिज सिद्धान्त हो नि हाम्रो। काम गर्नु खुद पर्छ अहिले लिडरले। अहिले त भन्छ जनप्रतिनिधि भन्छ नि, जो पनि संस्थाको लिडर हुन्छ नि, त्यो मेन्टली फिजिकली स्ट्रङ हुनुपर्छ।
हजुर हजुर
मुखको मात्रै ट्याउट्याउ भन्छ नि त, आमामामा मुख मात्रै भएन, फिजिकली पनि स्ट्रङ हुनु पऱ्यो, त्यो मेडिकली फिट पनि हुनु पऱ्यो।
हजुर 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 हजुर।
म त भन्छु है सन्तोषलाई, गलत कि भने के हो
सर अलिकति जोड्न चाहन्छु, के अम्बक
ठिक छ ठिक छ।
त्यस्तो छ है।
खाँदै हुनुहुन्छ?
मैले त्यहाँ एउटा ठिकै ठिकै छ।
आज म पानीको यहाँनिर त्यो पाइपको मुहान हेर्नु आएको, ठ्याक्कै तपाईँसँग भेट भयो होइन, पनि लाग्यो होइन।
हजुर, खुसी लाग्यो। हजुर हजुर
त्यही हो, मैले भने जनप्रतिनिधि आजको दिनमा त्यो पहिला जस्तो हुँदैन, एकदमै मेन्टली स्ट्रङ पनि हुनु पऱ्यो होइन।
हजुर
अब संसारको अमेरिकादेखि लिएर संसारको कुरा गरेर ल्याउने, लास्टमा ग्राउन्डमा जिरो छ भने के गर्ने होइन, त्यो पनि हुनु हुँदैन।
हजुर
ल अब यहाँ हाम्रो प्रसादजी भेट भएको छ, थोरै म बोलेँ ल।
त्यो छ, त्यो छ।
हुन्छ।
प्रसादजी र मेरो त्यहाँ अलिक मेरो साम्पाङसँग अलिक सामान्य लफडा भएको थियो, त्यहाँदेखि सम्भवतः भेट भएको थिएन। दोस्रोपल्ट त्यहाँ भान्चोमा भेट भएको थियो। राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन, देश धरान बनाउने हामीहरू हो, फेरि सहकार्य गरेर जानुपर्छ।
हो,
तपाईँहरूले तर्सिनु भयो क्या?
म त यस्तो छ, म भने मलाई सुविधा छ, म भनेको एउटा यस्तो व्यक्ति कुनै घरभित्र कुनै ठाउँभित्र चाहिँ एउटा हतियार गोला बारुद बम लिएर, एटम बम, एउटा टाइम बम लिएर बसेको छ भने, देशद्रोही मान्छे बसेको छ भने त्यो भित्र छिर्नुपर्छ भने छिराउने व्यक्ति हो र म छिर्ने व्यक्ति, त्यति कन्फिडेन्ट मान्छे हो म।
हो हो
को आफ्नो को आफ्नो यसले के बोल्यो भन्ने कुरा म बुझ्छु। त्यो म सेना सैनिक लिडर हो, सिधै भन्दैछु म।
हजुर
र त्यो हुँदा पनि छिर्नुपर्छ भने मोटिभेट गरेर केटाहरू छिराएको र म छिरेको व्यक्ति हो क्या, त्यो बुझ्नु पऱ्यो म सम्पूर्ण साथीहरूले, सन्तोष सर है।
हजुर हजुर
र म को पनि जो पनि बोल्छु सत्यता बोल्छु होइन, त्यो कहिले पनि मेरो अर्को कुरा सुनेर कहिले पनि हुँदैन।
हजुर
कोसँग डरायो केसँग डरायो त्यो होइन नि, मान्छे सत्यतामा किन डराउनु पर्यो त्यस्तो
होइन, मैले अलिकति प्रसङ्ग किन जोडेँ भने नि, अब त्यहाँ हाम्रो मेयर साम्पाङसँग त्यो नगरकोटमा हामी काम गर्दै थियौँ, त्यहाँनिर उहाँले फोन गर्नुभयो।
हजुर
तर अब हामी सँगै चाहिँ सुतेपछि दुईजना सँगै सुत्यो भने खुट्टाले लाग्छ। अब धरानमा कुन ठुलो कुरा हो र? कहिले हामी सँगै काम गर्छौँ, कहिले के हुन्छ, लफडा सानोतिनो हुन्छ। मैले अहिले गरेका धरानका मेयरहरूको साम्पाङले गरेका कामहरू 15औँपल्ट त मेरो टोली आफै सहभागी भएको मान्छे हो नि त म त, अझै सहकार्य गरेर जाउँ।
हजुर
त्यतिखेर चाहिँ अब साम्पाङ मेयरसँगको त्यो कुरामा चाहिँ पछिल्लो समयमा प्रसादजीसँग हामी जोडेकै थियौँ। मैले यसमा ठट्यौली गरेँ हो, किनभने धरान बनाउने सन्दर्भमा तपाईँ हामी काँधमा काँध हातमा हात मिलाएर जानुपर्छ भावी दिनहरूमा।
हजुर हजुर
अब उहाँलाई मैले ठट्यौली रूपमा भने, उहाँले पनि उत्तर त दिनुभयो होइन, तर
होइन। मैले तपाईँले पनि कुरा फेरि वास्तव भन्दा त्यो हामी श्रम अभियानमा मैले श्रमदाता कम, म श्रम लिडर हो होइन।
हजुर
त्यतिखेर मैले उहाँसँग मैले प्रत्येक शुक्रबार फोन गर्थेँ, कति श्रमदाता हुन्छ, गाडी कति लाग्छ भन्ने कुरा उहाँसँग म सहकार्य गरेको व्यक्ति हो। त्यो यहाँनिर कोही शत्रु अघि भन्नु पनि एउटा बिस्तारै खुट्टा लाग्छ होइन, त्यो कुरालाई
हजुर
खुट्टाले हानिस् भन्नु हुँदैन,
हजुर
त्यो हो होइन। तपाईँहरूको बिचको मेयर साहबसँग तपाईँहरूको के भयो त्यो कुरालाई तपाईँको इस्यु हो होइन, म भनेको निष्पक्ष तरिकाले
हजुर
त्यसलाई इस्यु पनि लिन्न म, किनभने धरान बनाउने सन्दर्भमा धरान
हो। त्यो भएर चाहिँ प्रत्येक मान्छेले राम्रो काम गरेछ भने साथ सपोर्ट भइ पनि रहेको छ होइन।
हजुर हजुर हजुर
तर फेरि यो पनि हो, भेट्नु ठुलो कुरा होइन, सर्भिस सरसँग सन्तोषसँग मेरो भेट्नु ठुलो कुरा हुँदैन होइन। Coming together is not everything, coming together केही पनि होइन, तर वर्किङ टुगेदर क्या, साथ दिनु ठुलो कुरा हुन्छ क्या लङ यात्रासम्म।
हो हो
कतिपय साथीहरू हुन्छ नि त, मैले यतिखेर यतिसम्म सघाएँ होइन नि त, यात्रा गर्नु ठुलो कुरा हो नि त होइन। सँगै भेट भयो, दोबाटोमा भेट हुन्छ, एकछिन हाइलो गर्छ, त्यसको यात्रा कहाँसम्म चाहिँ गरिन्छ त, त्यो ठुलो कुरा म चाहिँ राख्छु।
हजुर हजुर हजुर। प्रसाद दाइ, तपाईँले मेरो अन्तिम प्रश्न।
होइन, एउटा कुरा मैले जोडिहाल्छु तपाईँसँग, तपाईँको कुरा म जोडिहाल्छु।
त्यो छ मेरो, त्यो छ है मेरो चाहिँ।
यहाँ तपाईँलाई मैले भन्नु पनि जरुरत थियो, साथीहरूलाई भन्नु जरुरत थियो। अब त्यहाँनिर जुन तरिकाले त्यहाँ हामीले ड्रेन त एकसरो भइसकेको छ, हाम्रो मेयर र मेयर साहबलाई र हामीले चाहिँ उपमेयर लगायत कसलाई चाहिँ त्यहाँ हामीले त्यो ड्रेन सकेपछि त्यसलाई ग्राभलिङ गर्नको लागि डोजर टिफरको लागि हामीले निवेदन हालेका छौँ होइन।
हजुर
तपाईँ पनि त्यहाँ हुनुहुन्छ। अब अस्तिको दिन म चाहिँ अलिक दिन काठमाडौँ गएको थिएँ र भर्खर आएँ म, अनि निवेदन हालेका छौँ भन्दा म साथीहरूसँग कुरा गर्छु है, चाहिँ अब मेयरका साथीहरू अब उपमेयर को को के के छन् त्यो चाहिँ हामीले चिल्लै हाल्नुपर्छ। नगरकोटको पनि धरानको मेयर हर्क साम्पाङले गरेका श्रम अभियानमा हामी चाहिँ 15, 20औँ 25औँपल्ट गइरहेका छौँ है, गएका छौँ। अब त्यहाँनिर मिसगिटी लाउनको लागि डोजर टिफरहरू चाहिँ यो दसैँभन्दा अगाडि हामी त्यहाँ लाउन चाहिरहेका छौँ। अब हाम्रो श्रम अभियन्ताको एउटा मेजर चाहिँ श्रम लिडर हाम्रो चाहिँ प्रसादजीलाई पनि तपाईँले त्यो कुरामा तपाईँलाई फोन गर्छु, तपाईँले पनि त्यहाँ पहल गरिदिनु पर्यो।
मैले ठ्याक्कै यो कुरा भन्छु, एउटा नगरपालिका एउटा स्थानीय सरकार, त्यो हिजोको एमाले, काङ्ग्रेस, राप्रपा जो पनि जनमुक्ति होइन, स्वतन्त्र, सबैको त्यो ट्र्याक्टर हो, सबैको डोजर हो, सबैको रोलर हो है, सबैको खोला हो, त्यो सबसे यसरी बुझ्नुपर्छ हामीले। र त्यसको सिस्टम चाहिँ अब तपाईँ हामीले एउटा संस्था तपाईँको टोलबाट गएर चाहिँ तपाईँ निवेदन गरेर तपाईँ सुन्नु न, गएर चाहिँ त्यो चाहिँ पालो सिस्टम हुँदो रहेछ।
भइसकेको छ त्यो।
तपाईँले भनेर उहाँले भनेर त्यसरी मेरो चाहिँ पहिला मेरो चाहिँ अलिक म चाहिँ पहुँच पुग्छ भने त्यो चल्दैन होइन। त्यो त्यहाँ गएर चाहिँ अब त्यहाँनिर अब कति तिर्नुपर्ने छ त्यसको अनुसार चाहिँ तपाईँले लगेर हामी चलाइन्छ जहिले पनि। तर म श्रम अभियान त मेन मेजर उसमा चाहिँ लिडिङ गरेको मान्छेले चाहिँ रिकमेन्ड गर्ने होइन।
चलाइन्छ।
जस्तै धरान 5मा धरान 20मा त्यहाँ इम्पोर्टेन्ट छ, धरान 16लाई 17लाई पहिला दिउँ, मेरो पहुँच छ भने त्यो चाहिँ मेरोबाट हुँदैन पनि र त्यो कसो गरिँदैन पनि।
होइन, हामीले धेरै श्रमदान अभियान सञ्चालन गरेकोले हामीले तपाईँ
र अर्को कुरा सन्तोषजी सुन्नुहोस्, र यस्तो पनि हो कि तपाईँ कुनै पनि म श्रमदानमै नजाउँ, मेरो बाध्यताले मेरो कारणले होइन, कहीँ नगए तापनि त्यो धरानको जनताको त्यो एउटा सम्पत्ति हो, त्यसको उसको भ्याकल हो, उसले युज गर्न पाउँछ, त्यो सेवा सुविधा पाउनुपर्छ।
पाउँछ। पर
तपाईँ 20 होइन हजारौँ लाखौँपल्ट श्रमदान जानुहोस्, त्यसलाई welcome छ। तर तपाईँ एकपल्ट पनि जानु भएन, तर पनि तपाईँले सेवा सुविधा, स्थानीय सरकार सेवा सुविधा पाउने कुरा पाउनुपर्छ। म चाहिँ यो भन्छु कि कसो सर,
होइन, ठिक छ, त्यो तपाईँको कुरो ठिक छ,
एकदम सही।
त्यो है मेरो चाहिँ त्यो हो।
तपाईँको कुरो ठिक छ, तर यद्यपि हाम्रोमा चाहिँ त्यहाँ आवश्यकै परेन।
तर तपाईँले यो पनि भन्नु सक्नुहुन्छ कसैले त्यो भाइबन्दीमा कसैको चाहिँ नजिक, मेयरको नजिक, उपमेयरको नजिक, अब कसैको नजिक भएर त्यो भन्छ, त्यो फेरि म चाहिँ घोर विरोध छु, म सिधै कुरा गर्नु हुँदैन।
होइन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। तर त्यहाँ आवश्यक भएको कारणले हामीले त्यो अनुरोध गरे हो।
त्यो भएर विपद कुन चाहिँ छ, प्रायोरिटी हुन्छ, प्राइमरी र सेकेन्डरी टास्क हुन्छ नि त। प्राइमरी टास्क कुन चाहिँ छ, भलमा बगाउन आँट्यो कि बा होइन, कहाँ लड्नु आँटेको, घर पो भत्काउनु आँटेको, त्यो चिजलाई चाहिँ हेरेर काम गर्नुपर्छ भनेर
प्रसाद दाइलाई मेरो अन्तिम, प्रसाद दाइ
ल ल हुन्छ हुन्छ,
सबैलाई चाहिँ भन्छु सन्तोष दाइ।
तपाईँलाई मेरो अन्तिम प्रश्न एउटा।
हजुर,
हिजो मेयर साम्पाङज्यूले भन्नुभयो कि काठमाडौँमा गएर हामीले देशको निम्ति लड्नु परे बन्दुक सम्मान उठाउने तयार छौँ भन्नुभयो क्या मेयर साम्पाङज्यूले।
छिरौँ छिरौँ, होइन यतैबाट जाँदा भइहाल्यो नि।
तपाईँ त अब आर्मी हो, कतिको देशले चाहेको खण्डमा कतिको हतियार उठाउन सक्नुहुन्छ?
त्यो म के म अब
हिजो पनि भोजपुरको रामप्रसाद राईहरू पनि त आर्मीको क्याप्टेन हो, ब्रिटिसको पनि नेपालको पनि आएको, राणा शासनको अन्त्य गर्नुको लागि उठायो नि त।
कतिपय कुराहरू मैले अब हुन त यता मिलिट्री लिडरको हिसाबले के बोल्छु भने, मैले त हामीले सुहाउँछ नि,
देशै बेच्छ भने त उठाउनु पर्यो होला नि त होइन?
यस्तो हो नि त, मान्छेले आफ्नो सीमा अस्ति हामी भेटार 20 किलोमिटर हामीले होइन एउटा अभियान आन्दोलन चलाएर के उ गरेर सीमा बचाउ अभियान गरेको हौँ।
के छ त्यसमा? हजुर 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 पदयात्रा गर्नुभयो।
भोलिको दिनमा हामी त्यो ठाउँमा पुग्यो भने हामी प्रत्येक भारत, दक्षिणमा भारत, पश्चिममा के अरे उत्तरमा चाइना, प्रत्येक सीमा स्तम्भसम्म होइन, स्तम्भ पिलरसम्म गएर हामी चाहिँ आवाज उठाउँथ्यौँ। र त्यो हाम्रो चाहिँ के थियो भने प्रत्येक गैर सैनिक भनेको त्यहाँको सीमा बस्ने देशप्रति भावना आफ्नो ज्यान कुर्बान गर्ने सेना होइन, नेपाली सेना, सशस्त्र पुलिस, नेपाल पुलिस ज्यान गुमाएको छ नि त आफ्नो सीमा सुरक्षा, उसको उनीहरूको सम्झना, उनीहरूको श्रद्धाञ्जली स्वरूप पनि हामी गरेको थियौँ। र मान्छेले दुइटै चिज हुन्छ होइन, कुराले मान्छे बोल्दा बोल्दा भने किन लापा फाइट हाना गर्छ त होइन, त्यो चिजहरू समय सापेक्ष जो पनि टर्निङ पोइन्ट लिन सक्छ। र मेरो समयले यो त्यो कुरा गऱ्यो भने म पनि हुनैपर्छ पनि भन्दिनँ र हुँदैन भन्नु पनि हुँदैन। त्यो एउटा मान्छे व्यक्ति पछिको एउटा होइन, मेन हेड्स मेन माइन्ड हुन्छ नि त, टाउकै पछि दिमाग हुन्छ नि त। पत्रकारज्यूहरू पनि खालखालको रिपोर्टिङ गर्छ, कोही स्पोर्ट्स सेक्टरमा तपाईँहरू पोलिटिकल विङमा तपाईँ रिपोर्टिङ गर्नुहुन्छ होइन, व्यथिति विसङ्गत विरुद्ध तपाईँहरू त्यो क्याचअप गर्नुहुन्छ, कोही चाहिँ खेलकुदको मात्रै छ, त्यस्तो भने रिपोर्टिङ गर्दैन।
मैले तपाईँलाई भन्नु खोजेको चाहिँ तपाईँ मेयर साम्पाङज्यूको टिमभित्रको व्यक्तिले मेयर साम्पाङज्यूले उठाउँदा तपाईँको कतिको साथ सहयोग हुन्छ भन्ने प्रश्न पनि रहन्छ।
र उहाँको जो मेयर साहबको सुन्नु न, मेयर साहबको जो उहाँको त्यो भोलिको दिन समयले कस्तो टर्निङ पोइन्ट लिन्छ होइन, अहिले नै हतियार उठाउनुपर्छ।
हजुर
अहिले त्यो चिजमा म चाहिँ अहिले नै म खण्ड के त्यसको विश्लेषण गर्दिनँ, किनभने उहाँको कुन चाहिँ उसले गर्नुभएको भन्ने कुरा त उहाँलाई थाहा छ नि त, किन उहाँसँग मेरो त्यो चिज हुने भएको छैन भने त्यो चिजलाई मैले विश्लेषण गर्न पनि सुहाउँदैन, मिल्दैन।
हजुर हजुर हस्, तपाईँलाई समाचार समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
तर अब अन्तिममा जाँदा त के भन्न चाहनुहुन्छ अब आज हामी होइन पथमार्ग?
साँगुरीगढी पदमार्गमा हामी आएका छौँ।
हजुर
हामी धरानको त्यो 11 नम्बर 17 नम्बरमा चाहिँ बस्ने, हामी चाहिँ कहिले ग्रिन टीमा आउने, कहिले श्रम संस्कृति पार्कसम्म मात्र आउने, कहिले त्यहाँ चाहिँ नजिक नजिकका रिपोर्टिङ गर्ने पत्रकार भाइ र म धरानमा एउटा सामाजिक राजनैतिक अभियन्ता भएर हिँड्ने, हामी त्यो श्रम संस्कृति पार्कसम्म त सीमित थियौँ। तर त्यहाँदेखि हामी माथि उक्लेर यो साँगुरीगढीसम्म हामी आएका छौँ। यो श्रम संस्कृति पार्क अन्तर्गत कञ्चनजङ्घा क्षेत्र भनेर यो चाहिँ शीर्षक राखेको रहेछ।
हजुर कस्तो लाग्यो त मेयर साम्पाङज्यूको भिजन?
र एकदम म त्यहाँ आउँदैछु, मेयर साम्पाङको भिजन भन्दा पनि त्योभन्दा अगाडि एउटा कुरा मेरो कुरा राख्छु अनि भिजनतिर आउँला।
हुन्छ।
पहिलो कुरा के छ भनेदेखि पत्रकार मित्र सर्वजित किराँती त्यहाँदेखि उक्लिने नउक्लिने, म सन्तोष लिम्बू पनि नउक्लिने। आज त्यहाँदेखि माथि उक्लेर आउँदाखेरि हामीलाई के लाग्यो भनेदेखि हामीले चाहिँ शान्ति प्राप्त गऱ्यौँ। आज श्रम संस्कृति पार्क साँगुरीगढी जहाँ चाहिँ र यो चाहिँ राष्ट्रका ढुकढुकी, आवश्यक पर्यो भने यो देश हाँक्ने युवाहरूका ढुकढुकी चाहिँ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफै प्रत्यक्ष यहाँनिर चाहिँ फिल्ड अवलोकन गरेर चाहिँ यहाँनिर साँगुरीगढी पथ मार्गमा चाहिँ यहाँनिर बजेट उहाँले लाउनु भएको त्यो हेर्नका लागि सर्वजित किराँती र म यहाँ आएका छौँ। साल्पा सिलिचुङ मिडियालाई लिएर अति नै मलाई चाहिँ आत्मामा एउटा शान्ति महसुस भएको छ। त्यसो भएको कारणले पहिलो कुरा यसैको जगमा फेरि श्रम संस्कृति पार्क बनेको हो।
हजुर हजुर।
यो बजेटको जगमा श्रम संस्कृति पार्क बाटो देखाउने भनेको चाहिँ युवा नेता चाहिँ हाम्रा आदरणीय व्यक्तित्व चाहिँ सुदन किराँतीको जसले बाटो देखाएर श्रम संस्कृति बनेको हो भनेर यो पदमार्गले त देखाइसक्यो त। त्यसो भएको कारणले गर्दा यो पनि माओवादीको भिजन अन्तर्गत बनेको छ।
श्रम संस्कृति पार्क भन्दा यो पहिले बनेको हो र सर?
अर्को कुरा हो त, होइन त, किन हो त, त्यसकै आधारमा श्रम संस्कृति पार्क बन्यो। त्यसो भएको कारणले धरानका मेयरलाई मैले कम आँकेको त होइन, उहाँको पनि भिजन छ, उहाँ पनि चाहिँ जुझारु केही गर्न खोज्नुहुन्छ, तर जग चाहिँ वास्तवमा युवा नेता चाहिँ सुदन किराँतीले हाल्नुभएको बजेटको जगमा यो श्रम संस्कृति पार्क बनेको छ। त्यसो भएको कारणले मेयरको भिजन सुदन किराँती, हाम्रा माननीय सुदन किराँती भोजपुरका माननीय हुनुहुन्छ, उहाँ पर्यटन नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर मजाले हाल्नुभयो। त्यसैले मेयरको भिजन कि मेयरको भिजन भनेर दिक्क नलाउनुहोस् पत्रकारज्यू।
होइन, यो बोट बिरुवा त मेयर साहबकै भिजनमा रोपेको होइन र सन्तोष सर?
होइन, त्यो बोट बिरुवा मेयरकै भिजनमा रोपियो, त्यो ठिक छ। उहाँलाई पनि मैले
कि तपाईँले कहिले आएर रोप्नुभयो त यो?
होइन, हामीले आएर रोप्यौँ त वृक्षारोपण गर्दा, होइन, हामी श्रमदाताले रोप्यौँ त।
श्रमदाताहरूले नै हो नि होइन?
फेरि नेकपा माओवादी केन्द्रको चाहिँ युवा नेता, बौद्धिक नेता भन्दै तपाईँ चाहिँ श्रमदानमा सहभागी नहुने खालको व्यक्तित्व भनेर तपाईँले प्रश्न नगर्नु न।
होइन यो
तपाईँले आफै देख्नु भएको छ कि हामीले त्यहाँ श्रमदान अन्तर्गत तार जालीहरू, ग्याबिन जाली श्रम संस्कृति पार्कमा हामी आयौँ। त्यति मात्र नै यो निशानेमा भएको ट्याङ्कीमा हामीले चाहिँ ठ्याक्कै चाहिँ मसला मिस्यौँ त्यो ट्याङ्की बनाउनका निम्ति। त्यति मात्र होइन, हामीले वृक्षारोपण गर्न आएको मान्छेमै पर्छु त। तपाईँले चाहिँ त्यो अरू दल जस्तो को चाहिँ एमाले काङ्ग्रेसका साथीहरू जस्तो हामी चाहिँ यहाँनिर सहभागी नहुने र विरोध मात्र गर्ने भन्ने तरिकाबाट चाहिँ हामी छैनौँ नि। मैले प्रसादजीलाई अघि भेटेँ त, ए प्रसादजी, राजनीतिमा त स्थायी शत्रु र स्थायी मित्र हुँदैन, तपाईँ हामी मिलेर जाने हो। र तपाईँ चाहिँ एउटा जुन तरिकाले सहकार्य गरेर तपाईँले, मैले अघि चाहिँ भनिनँ त्यो ठ्याक्कै, फेरि उहाँले सामाजिक सञ्जालमा मलाई ब्लक हानिदिनु भएको छ क्या प्रसाद, मैले त्यो भन्न खोजिरहेको थिएँ तर किन मैले त्यो भन्ने भनेर मैले भन्न खोजेको थिएँ, फेरि हच्किहाल्नु भयो र मैले त्यहाँनिर भनिनँ। यो तपाईँले थम बनाएर एउटा हेडलाइनै बनाएर दिनुहोस्। तर प्रसादजी, तपाईँ हामी श्रमदान अभियानमा 12औं 15औं 20औंपल्ट सहकार्य गरेको मान्छे सानो मेयरसँग चाहिँ लफडा पर्दाखेरि त्यसरी हच्किहाल्नु हुन्न थियो भन्न खोजेको थिएँ, फेरि के के भन्नुभयो त हच्किहाल्नुभयो मिलिट्रीको मान्छे। त्यसो भए चाहिँ मैले बोलिनँ थिएँ, तर अहिले त बोलेँ किन मैले यो खोल्नु थियो। त्यसो भएको कारणले गर्दाखेरि धरान बनाउने सिलसिलामा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने फेरि दोहोऱ्याएर भन्छु, धरान भनेको एउटा सानो सहर, लाउरेहरूको बस्ती, सफा सहर। यसमा कहिले घचक मचक पर्छ, कहिले चाहिँ लफडा पर्छ, कहिले चाहिँ एउटै ओछ्यानमा सुतेपछि दाजुभाइ सुतिन्छ, ओइ खुट्टाले लाग्यो भने लात्ती हानिस् भन्नु, त्यस्तो गरेर हुँदैन। त्यसो गरेर यो देश बनाउने हामीहरू, हामी यो देश नेपाली समाज बनाउने हामीहरू धरान भन्ने हामीहरू मिलेर जानुपर्छ।
हस् समयको लागि धेरै धेरै धन्यवाद।
सर्वजित किराँतीजी, धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो साँगुरी पदमार्ग जाँदा जाँदै अब गर्मी भएर चाहिँ फेरि फर्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलै भएर यहाँ अहिले अम्बकहरूदेखि लिएर फलफुलै फलफुल देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्नुहोस् अवश्य। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।